फोहोर फाल्ने बानी हटाऊ। सफा नेपाल, स्वच्छ नेपाल।
सफा गर्न परेको छ, कसैले सफा गर्दैन। यो प्रकृति पनि धेरै रोग फैलाइने भयो। कति फोहोर हो यो, अझ यसलाई पार्क भन्छ। खै मान्छे भन्दा कोरा प्रकृति बनाएको छ।
तिमीहरूले पनि खाल्ने, मैले खाल्ने।
ए बाबु, ए बाबु, किन फालेको यो फोहोर? डस्टबिन त्यहाँ देखेनौ तिमीहरूले? देख्दा त पढे लेखेका जस्तो देखिन्छौ, मभन्दा जान्ने बुझ्ने छौ तिमीहरू।
बेर भएको बेला।
तिमी पनि नागरिक, म पनि नागरिक, अझ तिमी भन्दा पनि म ज्येष्ठ नागरिक। मैले मेरो कर्तव्य निभाएको छु भने तिमी त शिक्षित मान्छे हो, तिमीले कर्तव्य निभाउन सक्दैनौ। जाबो खाएको एउटा फोहोर डस्टबिनमा राख्न सक्दैनौ तिमीहरूले।
हामी शिक्षित, तँलाई के भयो? तँलाई काम गरेको पैसा दिइराख गर्न कुरोको तँलाई पातो नि बुढा।
अझ बढी बोल्दो रहेछ।
बोल्छौ नि, मेरो मन हामीले जे गरे तँले गर्न तेरो काम। हामीलाई बेरो जा।
तिमीहरू शिक्षित पनि ए शिक्षित खै परिवारले नसिकाएर हो कि विद्यालयमा नसिकाएर हो कि हामी बुढाबुढीलाई दुःख।
डाक्टर साहब, डाक्टर साहब,
के भयो छोरा?
डाक्टर साहब, हेर्नुहोस् न, मेरो छोरालाई ज्वरो आयो।
म हेरिहाल्छु। अनि भाइको नाम के हो नि? यता हेर त। अनि ज्वरो आएको कति दिन भयो त आएको भएको?
6-7 दिन भयो।
अनि 6-7 दिनसम्म किन क्लिनिकमा नआएको त?
घरेलु औषधि उपचार गरेको, झन् ज्वरो बिग्रिँदै गयो।
ए, अनि म त ज्वरो आएको छ कि पेट दुख्ने, इचिङ हुने पनि गरेको छ। र मेरो असिस्टेन्टसित जाऊ, ल्याब टेस्ट गराऊ अनि आऊ है तिमी। घर वरिपरिको फोहोर व्यवस्थापन कस्तो छ नि?
फोहोर व्यवस्थापन खासै ठिक छैन।
पानी पनि जम्मा हुने गरेको छ? अनि गाउँपालिकाले यस्तो सरसफाइ कार्यक्रम गर्दैन क्या?
गर्न त गर्छ, तर त्यति राम्रो छैन।
छैन।
हजुरको छोरालाई डेङ्गु भएको छ।
डेङ्गु यसको केही औषधि उपचार छ कि छैन त?
डेङ्गुलाई डाइरेक्ट मार्न त अहिलेसम्म कुनै औषधि बनेको छैन, तर हाम्रो व्यवहारिक जीवनमा सानसानो कुरालाई चेन्ज गरे चाहिँ डेङ्गुलाई नियन्त्रण गर्न सकिन्छ।
यसलाई के के गर्नुपर्छ त नियन्त्रण गर्नको लागि सिकाइदिनुहोस्।
सबभन्दा ठुलो कुरा त खानपान सुधार्ने। डेङ्गु लागेको बेलामा हाम्रो इम्युनिटी सिस्टम सबभन्दा बढी इफेक्ट भएको हुन्छ, प्लेटलेट्सको नम्बर सबभन्दा बढी घटेको हुन्छ। यो बेलामा प्लेटलेट्सलाई बुस्ट गर्ने खानेकुरा खानुपर्छ, जस्तै किवी खानु पर्यो, अनि कोकोनट जुस पिउनु पर्यो। अनि सबभन्दा मेन कुरा के भनेको सरसफाइ व्यवस्थापन। फोहोर मैला जम्मा हुन दिनु भएन, खाडलमा पानी जम्मा हुन दिनु भएन। डेङ्गुको मच्छरहरू चाहिँ त्यही उसबाट बिउजिन्छन्। अनि फेरि डेङ्गु लाग्ने मच्छर सबभन्दा बढी एक्टिभ हुने भनेको दिउँसो अनि साँझको बेलामा हो। यो बेलामा झुलको प्रयोग गर्नु पर्यो। यस्तै यस्तै कुराहरू अप्नाएपछि चाहिँ हामीले आफ्नो परिवारलाई सुरक्षित गर्न सकिन्छ। मैले केही औषधिहरू लेखेर दिन्छु हजुरलाई, यो फार्मेसीमा गएर लिएर आउनु। अनि मैले भनेको कुराहरू पालना गरेपछि डेङ्गु लाग्ने नै भएन। प्लस अर्कोचोटि आउँदा फेरि फोहोर व्यवस्थापन नभएर आएको भन्न नपरोस्।
हुन्छ डाक्टर साहब।
वातावरण संरक्षण र फोहोर व्यवस्थापन कसको जिम्मेवारी?
फोहोर कहाँ फाल्ने? धन्यवाद सम्पूर्णमा। वातावरण सरसफाइ तथा संरक्षण सम्बन्धी जनचेतना फैलाउने यो हाम्रो इको क्लबदेखि सानो प्रस्तुति थियो र हजुरहरूलाई के कस्तो लाग्यो, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहुनेछ र त्यही अनुसार हाम्रो क्लब अगाडि बढ्नेछौँ र तपाईँहरूले दिएको प्रतिक्रिया अनुसार नै आगामी दिनहरूमा पनि यस्तै जनचेतनामूलक कार्यक्रमहरू लिई आउनेछौँ।